साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। र आज चाहिँ नेप्से आज पनि 88.73 अङ्कले घटेको छ हैन। अब हामी चाहिँ नेप्सेमा लगातार नेप्से घट्न सक्दैन, एकोहोरो नेप्से घट्न सक्दैन, बाउन्स ब्याक आउँछ बाउन्स ब्याक आउँछ भनेर बारम्बार त्यो खालको एनालाइसिस गरिरहेको छौँ। बाउन्स ब्याकमा सेल गरौँला गरे पनि भनेर गरिरहेको छौँ, तर बाउन्स ब्याकको लागि कुर्दा कुर्दै पनि नेप्से चाहिँ दिनदिनै 88 अङ्कले घटिदिने, 50 अङ्कले घटिदिने, त्यस्तो रिभर्सलको भिसेपको रिकभरी नै नदेखाउने त्यो खालको चाहिँ नेप्सेमा देखिएको छ। त्यही भएर चाहिँ अब नेप्सेमा चाहिँ हामीले के गर्न सक्छौँ त हैन, अब कस्तो स्ट्र्याटेजी बनाउँदाखेरि चाहिँ प्रोफिटेबल हुन सक्छ त हैन, अब जति घट्नु घटिसक्यो के चाहिँ गर्न सक्छौँ त्यसको बारेमा चाहिँ आजको यो भिडियोमा हामी डिस्कस गर्नेछौँ। नेप्से त्यसरी घट्दाखेरि सबै सेक्टर नै डाउन भएको छ। इभन ब्याङ्किङ सेक्टरमा पनि 2.65% को गिरावट आएको छ। भनेपछि सबै सेक्टरमा गिरावट नै देखिएको छ, नेप्से राम्रो देखिएको छैन है त। अनि त्यसपछि नेप्सेमा चाहिँ अब हामीले एउटा एनालाइज गर्दाखेरि डो ट्रेन्ड एनालाइसिस अनुसार मार्केटमा चाहिँ अलिकति लोवर हाई बनाएको छ। यो हाईभन्दा यो हाई तल, यो लो भन्दा यो लो अझै तल बनाउने अवस्थामा छ, अझै लो कन्फर्म भइसकेको छैन कुन पोइन्टमा बनाउँछ भनेर। डो ट्रेन्ड एनालाइसिस अनुसार चाहिँ मार्केट चाहिँ अलिकति डाउन ट्रेन्ड मार्केट भनेर हामीले यो तरिकाले बुझ्न सक्छौँ। त्यही भएर चाहिँ मार्केटमा चाहिँ ट्रेड गर्ने स्टाइल चाहिँ चेन्ज गर्नुपर्छ भनेर चाहिँ हामीले अलि अगाडिदेखि भन्दै आएका हौँ। ट्रेडिङ स्टाइलमा चाहिँ चेन्ज गर्नुपर्छ भनेर चाहिँ हामीले घट्दो क्रममा बाई गरेर हाम्रो स्ट्राटेजी अनुसार यो 6 डिसेम्बरको दिनमा चाहिँ हामीले जब मार्केट 2440 देखि 2460 को लेभलमा थियो त्यति बेला चाहिँ मार्केटमा पैसा खनाइदियौँ बाँकी रहेको र त्यसपछि पनि मार्केट एकदम लगातार डाउन ट्रेन्डमा छ भनेपछि अब चाहिँ के चाहिँ गर्न सकिन्छ त हैन। म चाहिँ तपाईँहरूलाई एउटा कम्पेरिटिभ स्टडी देखाउँछु अहिलेको मार्केटको कन्डिसन र त्यसपछि 2016 चाहिँ जब बुल इन्ड भएको थियो त्यति बेला मार्केटको कन्डिसन कस्तो थियो त हैन। अब बुल इन्ड भएको छ कि छैन हैन। अब यसलाई त हामीले मिड टर्म बियरिस त अभियसली भन्न सक्छौँ हैन। मार्केटले यहाँनिर यो हाईभन्दा यो हाई तल बनाइसक्यो, यो लो भन्दा अर्को लो तल बनाइसक्यो, मार्केटमा लगातार यसरी भिसेप रिकभरी नआइकन मार्केट घटिरहेको छ भनेदेखि अब लङ्गर फ्रेममा लगानी गर्ने लङ टर्मको लागि सोच्ने साथीहरूको लागि चाहिँ बुल अझै पनि सकेको छैन। तर मिड टर्म लगानी गर्ने साथीहरूको लागि र सर्ट टर्म लगानीकर्ताहरूको लागि चाहिँ यो मार्केट चाहिँ बियर मार्केट भन्न सक्छौँ हामीले हैन। बियर मार्केट भनेको के हो त, अब एक्ज्याक्ट डेफिनेसन हुँदैन, तर मिड टर्म र सर्ट टर्म लगानीकर्ताहरूको लागि चाहिँ यो बियर मार्केट भन्न हामीले सक्छौँ है त। र म तपाईँहरूलाई यहाँ कम्पेरिटिभ एउटा स्टडी देखाएँ। यो 2016मा चाहिँ जब बुल सकेको थियो मार्केटले चाहिँ हाई चाहिँ यसको 1887 को लेभलमा बनाएको थियो। मार्केट यसरी घट्यो 1887 को हाई बनाएर, त्यसपछि बाउन्स ब्याक चाहिँ कहाँसम्म पुगेको छ, 1854सम्म पुगेको छ। फेरि मार्केट घट्यो, त्यसपछि बाउन्स ब्याक चाहिँ कहाँसम्म पुगेको छ त भन्दाखेरि 1826सम्म गएको छ। भनेपछि दुईचोटिसम्म राम्रो बाउन्स ब्याक मार्केटले लिएको छ, राम्रो खालको बाउन्स ब्याक लिएको छ। त्यसपछि मार्केट चाहिँ केही अलि लामो समय निकै नै घट्यो, त्यसपछि फेरि मार्केटले राम्रो यो पोइन्टबाट राम्रो बाउन्स ब्याक, तपाईँले यो 1225 को पोइन्टसम्म मार्केट ड्रप भएको रहेछ त्यति बेला, र त्यसपछि बाउन्स ब्याक चाहिँ राम्रो बाउन्स ब्याक चाहिँ हाई पोइन्ट चाहिँ कहाँ बनाएको छ भने 1746सम्म बनाएको छ। भनेपछि यसरी मार्केटले चाहिँ राम्रो राम्रो खालको होइन, हामीले धैर्य चाहिँ गर्न सक्नु पर्यो, राम्रो राम्रो खालको बाउन्स ब्याक मार्केट बियरै गए पनि राम्रो राम्रो खालको बाउन्स ब्याक, राम्रो राम्रो सेलिङ अपर्च्युनिटी चाहिँ दिन्छ होइन। हाम्रो यहाँ चाहिँ एकचोटि चाहिँ दिएको रहेछ जुनलाई हामीले ग्र्याब गर्न सकेनौँ। अहिलेको केसमा हामीले यसलाई यो 2880सम्म होइन, 3212 मार्केट घट्दाखेरि 2880सम्म बाउन्स ब्याक दिएको रहेछ, यसलाई हामीले ग्र्याब गर्न सकेनौँ भनेदेखि अब फेरि कहाँ कुन पोइन्टबाट दिन्छ एक्ज्याक्टली। अब अहिले हामीले यहाँ सपोर्टको कुरा गरिराख्दा त्यति भ्यालिड नहोला, किन भन्दाखेरि मार्केटमा प्यानिक देखेर चाहिँ सपोर्टले त्यति काम गरिरहेको छैन। हाम्रो सपोर्ट 2380 को लेभलमा नि एउटा राम्रो सपोर्ट हो होइन, 2380 को सपोर्टलाई मार्केटले टेरेन, त्यसलाई ब्रेकडाउन दियो होइन। भनेपछि अब सपोर्ट कुन पोइन्टमा चाहिँ मार्केटले सपोर्ट बनाउँछ त्यसलाई हामीले एक्ज्याक्टली भन्न सक्ने कुरो भएन। पहिलाको यो लोलाई हामीले लिएर चाहिँ एउटा सपोर्ट खिचेको थियौँ 2380 को लेभलमा, भनेपछि अब यो लेभलको सपोर्टलाई भ्यालिड गराएन भनेपछि अब हेरौँ कुन लेभलमा सपोर्ट लिन्छ। तर मार्केटले एउटा लेभलमा सपोर्ट लिएर एउटा लेभलमा चाहिँ लो बनाएर चाहिँ मार्केटले चाहिँ राम्रै खालको बाउन्स ब्याक दिन्छ। तपाईँलाई मैले यो 2016 को इक्जाम्पल देखाइदिएँ, तपाईँहरू चाहिँ अलिकति अब धैर्य धारण चाहिँ गर्न सक्नु पर्यो होइन। किन भन्दाखेरि अब मार्केटमा 38%, 40%, 30% लस भइसकेको छ हामीलाई भनेपछि अब अहिले बेचेर अलिकति तल्लो लेभलमा किन्छु भनेर त्यो खालको रिस्क म्यानेजमेन्ट गर्नु पनि एउटा ट्रेडिङ स्ट्राटेजी त हो। तर मार्केट चाहिँ जुनसुकै बेला पनि बटम बनाएर एउटा स्विङ लिन सक्छ। त्यसपछि हामीले 38, 40, 50%मा सेल गरेर त्यसपछि तल किनौँला भनेर बसेको बेलामा चाहिँ त्यसपछि मार्केट बाउन्स ब्याक त्यही बेलामा भइदियो भनेदेखि चाहिँ त्यति राम्रो हुँदैन होइन। त्यही भएर चाहिँ अब मार्केटमा एउटा स्ट्राटेजी बनाउनु पर्यो, म बरु बाउन्स ब्याकमा सेल गरेर थोरै पैसा क्यासमा बसेर बस्छु, त्यो खालको स्ट्राटेजी चाहिँ हामीले बनाउन सक्छौँ। तर अब ठ्याक्कै यही पोइन्टबाट चाहिँ मार्केट फर्किन्छ भन्ने थाहा पाएको भएदेखि चाहिँ अब हामीले यो माथिल्लो लेभलतिरहरूतिर पक्कै पनि सेल यो बाई गरेर बस्दैन थियौँ होइन। भनेपछि अब जुनसुकै लेभलमा बटम बनाउन सक्छ मार्केटलाई चाहिँ यो फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ एउटा पोजिटिभ न्युज चाहिएको छ र एउटा सानो कुनै प्रेस विज्ञप्ति, अर्थ मन्त्रालयबाट कुनै विज्ञप्ति आउँछ अथवा सेभेनबाट कुनै आउँछ भनेदेखि त्यस्तो कुराहरूले पनि लगानीकर्ताहरूको चाहिँ अलिकति चाहिँ उनीहरू मोटिभेट हुन सक्छन्, अलिकति चाहिँ कन्फिडेन्स वापस आउन सक्छ। त्यस्तो कुराहरू हामीलाई चाहिएको छ भनेदेखि अब कति बेला आउँछ त्यस्तो कुराहरू।
एक्ज्याक्टली कसैलाई पनि थाहा हुने कुरा भएन। त्यही भएर धेरै लसमा हुनुहुन्छ भनेदेखि चाहिँ बरु तपाईँले सेल गरिदिनु भयो भने उल्टा मार्केट घट्नलाई चाहिँ हेल्प गर्न सक्छ। त्यही भएर चाहिँ अब के गर्ने हो त यस्तो बेलामा चाहिँ त्यसपछि होल्ड गर्ने, बाउन्स ब्याकको लागि वेट गर्ने, किनभने कुन पोइन्टमा चाहिँ बटम बनाएर मार्केट एक्ज्याक्टली फर्किन्छ त्यो थाहा हुन सकेको छैन। त्यही भएर चाहिँ यो खालको स्ट्र्याटेजी बनाउँदा चाहिँ ठिक होला। र जसले मेरो स्ट्र्याटेजी फलो गरेर यो 6 डिसेम्बरको दिनमा चाहिँ लास्ट बाई बनाउनु भएको थियो उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि मार्केटले यसरी 2016को केस स्टडी गर्नु, तपाईँहरू आफ्नो पनि स्टडी गर्नु र यसरी केस स्टडी गर्दाखेरि बरु होल्ड चाहिँ गर्न सक्नुपर्छ अलिकति लामो टाइम। तर मार्केटले चाहिँ हामीले किनेको स्टक त्यति बेलातिर किनेको स्टक चाहिँ हामीले प्रोफिटमै बेच्न दिने मौका नभए एटलिस्ट पनि ब्रेक इभनमा बेच्न दिने मौका चाहिँ मार्केटले हामीलाई दिन्छ। त्यति कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र त्यसपछि मार्केटलाई हामी टेक्निकल्ली हेर्ने हो भनेदेखि त हाम्रो अब यो सुपर ट्रेन्डको सेल सिग्नल हाम्रो यो 25 नोभेम्बरमा दिएको थियो, त्यो नै भ्यालिड नै छ। हाम्रो म्यागडीमा सेल सिग्नल छ, म्यागडीको सेल सिग्नल अहिलेसम्मको लागि भ्यालिड नै छ। त्यसपछि हाम्रो आरएसआई चाहिँ एकदमै ओभरसोल्ड जोनमा आइसकेको छ, बियरिस जोनमा आएको छ, 22को लेभलमा आएको छ आरएसआई। डेली टाइम फ्रेममा आरएसआई 22को लेभल भनेको एकदमै तल्लो लेभल हो। त्यही भएर चाहिँ अब यसले चाहिँ मार्केटमा बियरिस ट्रेन्ड छ चाहिँ देखाएको छ, बियरिस मोमेन्टम सेलरहरू चाहिँ अलिकति डराएर सेल गरिरहेको छन् भन्ने देखाएको छ। र त्यो सँगैसँगै अर्को एउटा के कुरा पनि देखाएको छ भनेदेखि मार्केट जुनसुकै लेभलबाट पनि बाउन्स ब्याक हुन सक्छ भन्ने एउटा प्रोबेबिलिटी पनि यसले हामीलाई देखाइरहेको छ है त। र त्यसपछि अब आजको हाम्रो टेक्निकल्ली भन्नुपर्दाखेरि चाहिँ 2490मा चाहिँ पिभोट पोइन्ट थियो र यो विकली पिभोट थियो, सरी पिभोट पोइन्ट नै विकली पिभोट थियो। र विकली पिभोट 2490 भनेपछि 2490 भन्दा आज सन्डेको क्यान्डल तल नै क्लोज भयो भनेदेखि यो विकको लागि पनि हामी मार्केटमा त्यति पोजिटिभ हुन सक्दैनौँ। मार्केटमा चाहिँ पिभोट विकली पिभोट अनुसार चाहिँ त्यति पोजिटिभ कुरामा यो मार्केटमा देखिएको छैन आजको क्यान्डल र विकली पिभोट यदि हामीले हेर्छौँ भनेदेखि है त। र मार्केटमा टेक्निकल्ली चाहिँ मार्केट अब तुरुन्तै अहिले रिभर्सल हुनुपर्ने त्यस्तो केही पनि देखाएको छैन। तर टेक्निकल एउटा कुरो हुन्छ, त्यसपछि हाम्रो स्ट्र्याटेजी अर्को कुरो हुन्छ होइन। हाम्रो स्ट्र्याटेजी चाहिँ त्यही नै गर्दा ठिक होला होइन। अब जुनसुकै बेला पनि अब यो कसैबाट केही विज्ञप्ति अथवा केही सानो पनि पोजिटिभ न्युज होइन, हाम्रो यसरी यो 3200बाट यो 2480सम्म मार्केट ड्रप हुने बेलामा चाहिँ त्यस्तो ठुलो पोजिटिभ न्युज केही पनि आएको थिएन। ब्याङ्कले चाहिँ अघिल्लो क्वार्टरको भन्दा जो डिपोजिटको ब्याज दर छ अघिल्लो क्वार्टरको भन्दा 10% भन्दा बढाउन नपाउने, अघिल्लो क्वार्टरमा 9% थियो भने अब चाहिँ 9को 10% भन्नाले चाहिँ 0.9% बढाएर 9.9% मात्र बढाउन पाउने अर्को क्वार्टरमा भन्ने त्यो एउटा न्युज आएको थियो। र त्यो न्युज आएपछि पहिलो दिन चाहिँ मार्केट बढ्यो, त्यो न्युज आएपछि त्यसपछि दोस्रो दिन अलिकति रेड क्यान्डल बनायो, पर्सिपल्ट ग्रिन क्यान्डल बनायो र त्यो चाहिँ सानो पोजिटिभ न्युज हो। त्यस्तो त्यो लिक्विडिटीको प्रब्लम नै सल्भ गरिदिन खालको, त्यसपछि त्यो हाम्रो यो ब्याज दरहरू अब बढ्दै नबढ्ने भन्ने त्यस्तो खालको, बढाउनै नपाउने भन्ने त्यस्तो खालको आयो त होइन, तर सानो पोजिटिभ न्युज थियो। त्यो सानो पोजिटिभ न्युजले नि 2480बाट मार्केट चाहिँ 2880 400 अङ्कको ग्रोथमा चाहिँ त्यो सानो कुरोले पनि के गरिदियो त होल्ड हेल्प गरिदियो होइन। मार्केटमा सबै कुरो नेगेटिभ भइरहेको बेलामा सानो पोजिटिभ न्युजले पनि मार्केटलाई चाहिँ बाउन्स ब्याक गराइदिन हेल्प गर्न सक्छ। त्यही भएर चाहिँ कुन लेभलमा आउँछ त एक्ज्याक्टली भन्न सक्ने अवस्था अहिलेको लागि छैन क्लियरली भन्नुपर्दाखेरि। किन भन्दाखेरि हाम्रो यो 2380मा एउटा राम्रो सपोर्ट थियो, त्यो सपोर्टमा केही बेर त सस्टेन भयो मार्केट इन्ट्राडे बेसिसमा हेऱ्यो भने, तर त्यसमा चाहिँ बायरहरू इन्ट्रेस्टेड नदेखेर मार्केटमा प्राइस तल झऱ्यो भनेपछि कुन लेभलमा एक्ज्याक्टली सपोर्ट बनाउँछ थाहा हुँदैन। त्यही भएर चाहिँ जुनसुकै लेभलमा सपोर्ट बनाएर मार्केट फर्किन सक्छ, एउटा सानो पोजिटिभ न्युजले नि मार्केटलाई चाहिँ वापस फर्काउन सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ बरु स्विङमा बेच्ने, यसरी अब एकदमै धेरै 40-50% लसमा छ त बरु छ लसमा छ, अब तपाईँको निकालिहाल्नुपर्ने पैसा छ भनेदेखि छुट्टै कुरो हो, न त तपाईँले मार्केटमै हालेर राख्नुभएको पैसा छ भनेदेखि चाहिँ तपाईँले होल्ड गर्ने स्ट्र्याटेजी गर्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ राम्रो होला। त्यही नै भन्न चाहन्छु म। तपाईँहरूको आफ्नो पैसा हो, आफ्नो पनि स्टडी गर्नु होला। तर चाहिँ अब मार्केटको कन्डिसन हेर्दाखेरि चाहिँ हामीले चाहिँ अब होल्ड गर्दाखेरि धेरै लसमा सेल गऱ्यो भनेदेखि त त्यो लस हामीले बुक गऱ्यौँ, तर हामीले होल्ड गर्न सक्यौँ भनेदेखि चाहिँ के हुन्छ त त्यो चाहिँ पेपर लस मात्र हुन्छ होइन, त्यो चाहिँ पेपर लस मात्र हुन्छ। हामीले बेच्ने लेभलहरू धेरै माथि गइसक्यो, अब बाउन्स ब्याक आउँछ आउँछ भन्दा भन्दै पनि 3-4 दिन चाहिँ मार्केट यसरी घटिरहेको छ होइन, कति कहिले चाहिँ आउँछ त बाउन्स ब्याक भनेको जस्तो लाग्ला। तपाईँ एकचोटि 2016को केस स्टडी पनि हेर्नु, मार्केटले राम्रो राम्रो बाउन्स दिन्छ। यसरी यो लेभलमा तपाईँले यो लेभलमा बेच्न सक्नुहुन्थ्यो, यो लेभलमा बेच्न सक्नुहुन्थ्यो, यो दुईवटा लेभल मिस गर्नुभयो, यो हाईको आसपासमा पनि बेच्न सक्नुहुन्थ्यो पहिले पनि। यसरी 3वटा चान्स मिस भइसकेपछि पनि अलि लामो समय तपाईँले होल्ड गरेपछि 2016को केसमा हेर्नु मार्केट 1750सम्म पुगेको छ होइन, 1890तिर हाई बनाएको मार्केट 1750सम्म पुगेको छ। यसरी राम्रो बाउन्स ब्याक लिएर भनेपछि मार्केटले जहिले पनि सेल गर्ने अपर्च्युनिटी दिन्छ। अब दिनदिनै यही केस कुरो भनिरहेको छौँ हामीले, कति भनेको खोइ दिँदै दिँदैन त भनेको जस्तो लाग्ला, तर एउटा पोइन्टमा चाहिँ मार्केटले दिन्छ होइन, एउटा पोइन्टमा दिन्छ, तपाईँले होल्ड गरेर पेसेन्स राख्न चाहिँ सक्नु पर्यो। मैले कुरा त्यति नै भने अहिले तपाईँहरूको लागि है त।
र हाम्रो तपाईहरुलाई चाहिँ टेक्निकल एनालाइसिस यदि सिक्न मन छ, अलिकति रिस्क म्यानेजमेन्ट हुन्छ, टेक्निकल एनालाइसिस सिकेर 100% मिलाउँछु, 100% प्रफिट गर्छु भन्ने कुरो होइन। Risk management, trading strategy develop गर्न तपाईहरुलाई सजिलो हुन्छ। यदि सिक्न चाहनुहुन्छ भनेदेखि चाहिँ मलाई मेरो फेसबुक पेजमा मेसेज पठाउनु होला। आज सन्डेबाट स्टार्ट हुने भनिएको थियो, अघिल्लो ब्याचलाई टाइम नपुगेको हुनाले चाहिँ आज सन्डेबाट स्टार्ट हुँदैन, भोलि मन्डे 7 बजेबाट स्टार्ट हुन्छ। त्यसको लागि जोइन गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मलाई मेरो फेसबुक पेजमा मेसेज पठाउनु होला। फेसबुक पेजको लिङ्क चाहिँ तल मैले पिन कमेन्टमा राखिदिएको छु। हस्, thank you.